Back to another vlog.
Rider.
सन्चै आराम हुनुहुन्छ होला, म सन्चै आरामै।
राइडर होइन क्या, यस्तै भ्लगर।
कति बज्यो अहिले? अहिले 5-6 बज्यो होला। मैले सानो छोटो मोटो भ्लग बनाएको छु, किनकि आज मल बोक्दैछ नि त।
अगाडिबाट जान, अगाडिबाट गर।
उता हुन्छु हाम्रो सिधाको मम्मी उता हुनुहुन्छ।
छोड्दैन।
हेलो भन्नु त, हेलो भन्नु त।
जागेको म भेल्ला।
हो र
हाम्रो चाहिँ यहाँ मल बोक्ने कार्यक्रम मकै छर्नको लागि भन्।
हाम्रो सँगै सँगै अगाडि आउनुभयो दिदी।
यता घुम्थे मामी।
तल तलको भएर के तातो भएको। ल मेरो चाहिँ यहाँ इन भयो।
फाइनल दिदीको भइसकेछ। भइहाल्यो दिदी हजुरको फाइनल भइसकेको छ बल्ल। जुना दिदी, अब जुना दिदी समात्नुहुन्छ है।
म हालिदिन्छु कि सुरुवाल तानेको त आएन यसो गरेको।
पुठो गर्न आएको।
तल नि लानुपर्छ होला मलाई होइन? कति तातो हो भाइ, खाँदिएको भएर
यो चाहिँ हाम्रो गाउँ हो गाइजहरू।
बाबाले यत्तिको कति पातो हालेर गर्नु सक्ने नानी।
पछि भिडियो एडिटिङ गर्दा उसो हुन्छ कि
आज हाम्रो गाउँमा, हाम्रो गाउँभन्दा पारिपट्टि एकदम डढेलो लागेको छ, त्यही भएर सबै यस्तो एकदम तोयाल परेको छ।
तातो भयो त
खासै चाहिँ भ्युज देखिएको छैन।
मेलो भला
ल उतालाई उता
दिदी, अगाडि जाने के त
हाम्रो खेताराहरू धेरै नाच्नु,
धेरै हाँस्नु हानिकारक हो।
एउटा डोकाको लागि दुई दुईजना।
मेरो हेर्नुहोस् है,
यता आइज, खनाउँदा खनाउँदा उताबाट खनाउँदै आइज है। हो त्यो खनाउँदै आइज, हो त्यसरी आइज।
तातो के यो
अब अनुप के भयो, बन्द भयो? क्यामेरै बन्द भयो।
लक भयो छु।
हँ, के गर्नु पर्यो? हो कस्तो राम्रो आएको छ सिधा अहिले। ल
यताबाट गर्नु अनि राम्रो आउँछ। बरु जुना चाहिँ यताबाट भिडियो गर्ने भने राम्रो आउँथ्यो, यता फर्केर मल फाल्ने हो भने।
उचाल
अँ
उचाल,
जाने छम्के छल्लो रे
यताको भ्यू चाहिँ
राम्रो खाने फेरि।
जुना चाहिँ यताबाट गरिदिनु न अनि बल्ल आउँछ कि।
न।
दिदी उताबाट यता आउनु के, त्यताबाट यता आउनु के, यताबाट गर्नु, उताबाट आउनु के।
दिदी, हो दिदी, ए दिदीलाई त
ल ल ल गाइस, भयो सुरु भयो।
हामी चाहिँ हाम्रो पालो पुऱ्याएर बसेको भन्नु न, कि खालि खुट्टै हेर्ने कि
यता हेर्नुहोस् है साथीभाइ, यसरी बोक्नुपर्छ है म गाउँघरमा।
ए समात्दा के
यस्तो बोक्नुपर्छ अरे।
के गर्नु, काम त गर्नु पर्यो, खानु पर्यो। गाउँघरमा यस्तै रमाइलो छ साथीहरू। तपाईँहरू पनि अब काममै बिजी हुनुहुन्छ होला होइन? अहिलेको अब भनेकै सिजन भनेकै यही मल बोक्ने मकै छर्ने हो साथीहरू। हामी त एकदम काम गर्न नै एकदम काम गरिराखेछौँ है, रमाइलो भइरहेछ,
उहाँले फेरि बोक्दा बोक्दै जहाँ जम्मा गरेको त्यहीँ आउँदै हुनुहुन्छ। दुइटा पुतलीहरू पनि आउँदैछ यताबाट।
कुन पुतली हो?
चाहिँ यो पुतली होस्टेलमा भाइ पुतली हो पुतली,
एकदम रमाइलो भइरहेछ। उहाँ चाहिँ एकदम शर्म मान्नुहुन्छ क्या धेरै।
लजालु मान्छे।
उहाँ चाहिँ भर्खरै उहाँ अमेरिकाबाट आउनुभयो हो, अलिक खासै जान्नुहुन्न मल बोक्न। हामी चाहिँ के गर्नु साथी हो, हामी त गाउँघरमै हुर्केको परियो पहिलेदेखि। अब मल बोक्ने
अनुप उचाल्दैन,
काम, गाउँकै काम गर्ने, गाउँकै
यहाँ उठाउन आउनु दिदी,
आइज न एकचोटि।
रमाइलो लाग्छ।
अब यो तल लैजाउँ है।
ओ दिदी उठाउन आउनु थियो।
हजुर साथीहरू हेर्नुहोस्, रमाइलो छ।
दिनु त सक्नुहुन्न के उचाल्नु
यहाँ हाम्रो भाइले मल चाहिँ यहाँ हालिदिइराखेको छ, हामी चाहिँ बोकिराखेका छौँ। हामी भोलि पानी पर्यो भने चाहिँ मकै छर्नुपर्छ है।
क्यामराम्यान किन बोल्नु भएन? चुप्प लाग्नु भयो।
रमाइलो छ साथीहरू,
तपाईँहरू बोल्दै हुनुहुन्छ, आफ्नो आफ्नो दुखेसो गुनासो पोख्दै हुनुहुन्छ। मैले चाहिँ भिडियो गराइरहेको छु।
हामी त एकदम खुसी छौँ है। यो भाइ चाहिँ खासै उचाल्न सक्नुहुन्न, त्यहाँदेखि गुल्टिन नै सक्छ है। ल उचाल्नुहोस् है अलि।
ल्याएर न आफै त्यसो गर्नुभयो।
मनुलाई आज देखाइदिनु कि।
धुलो भन्न पाउँदिन, धुलो भन्न पाउँदिन, के अरे
कोही उता गाइज,
कोही पछाडि हजुर, पछाडि
यता चाहिँ मोल खनिदिने गाइज, उता चाहिँ मोल छर्दै हुनुहुन्छ, यता पनि मोल छर्दै हुनुहुन्छ।
पछाडिको मान्छेलाई
हाम्रो गाउँघरमा चाहिँ एकदम तुहान लागेको छ।
गाइदिनु त, नाच्नु फेरि भन्नु।
फेरि नाच्नु त तपाईँको नाच एकचोटि हेर्न मन छ।
हजुर राख्नुहुन्छ कि राख्नु ओ दिदी,
गैरी खेतमा बारीमा हामी त एकदम खुसी छौँ क्या आज है मल बोक्न पाएको।
गैरी बारीमा भन्नु त। बारीको बोके बारी बाँकी के अरे
मन दिदी भिडियो आउँदा के भन्नु त हजुर?
यो गीतहरू पहिला पहिलाको टुकै।
अन्तमाया मसँग लोकी चार
बारीको बोकेजार के त्यो उस के अरे बाँचो बनाएको फिल्मको गीत के अरे
मन दिदी, ओ मन दिदी,
पखामा
गोठालेको यस्तै हो जुनी गाउनु त एकचोटि।
ल गाउनु त,
अब तल लैजाने होला होइन?
ल क्यामराम्यानले एकचोटि गाइदिनुहोस् न।
गोठालाको यस्तै
खै म बनाइदिन्छु हजुरले देख्नु न।
ए आवाज अलि भएन, आवाज भएन, भोइस भएन अलि।
घाँस दाउरा
उता हेरेर बोल्नु त, उता हेरेर बोल्नु त।
खै आसी, खै आसी खै जुना दिदी। यो कुना घाँस काट्छु त।
नहुने वनपाखामा रुतै छरीमा।
बुझ्दै बुझ्दै भन्नुभयो।
कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीडा पर्छ यो मनमा। ल भन्नु भन्नु, गाउनु गाउनु।
चुना दिदी, ओ चुना दिदी,
ल ल भन्नुहोस् भन्नुहोस्, ल ल क्यामेरा रोकिनै हुन्न है,
ओ चुना दिदी, मेरो नयाँ भिडियोको लागि के भन्नु त?
हजुर गाइजहरू, म गाइदिन्थेँ, अलिकति स्वरले साथ दिएको छैन। मेरो चाहिँ आवाज एकदमै मलाई नै गाह्रो भएको छ।
मौसमको कारणले होला नि है।
रुवा खोकीले गर्दाखेरि खासै स्वरले साथ दिएको छैन।
अब हामी यो खेतमा पुगिसक्यो, अब हामी तल
त्यसैले चाहिँ अब हामीले चाहिँ यो खेत अब अन्त्य गरिसक्यो, यो बारी चाहिँ अन्त्य गरिसकेका छौँ।
आफूलाई यसो देखाएर बोल्नु न अलि।
यहाँ होइन, ठिक छ। यहाँको चाहिँ अब हामीले तलको बारीमा पनि लिएर जाँदैछौँ, अनि यहाँ उठाएर तल बारीमा लिएर जान लाउँदैछौँ।
हो कि नै? हालिदिनु हजुरलाई।
अब हामी एकछिनपछि हामी यो सकिएपछि हामी घरतिर जाने चाहिँ कार्यक्रम हुँदैछ। उता चाहिँ बहिनीले अब लैनो भैँसीले खाने घाँस काट्दै हुनुहुन्छ। हाम्रोतिर चाहिँ घाँस एकदम राम्रो पाउँछ पाउनलाई, तर यहाँ बारीमा भएर अनि खासै चाहिँ अहिले यो हल्का खासै अहिले पानी अब पानीको कारणले गर्दा पनि खासै पलाएको छैन।
क्यामराम्यान भन्नु न।
ल अब हामी चाहिँ
यो बाटो चाहिँ आइदिने कि क्यामेराम्यान चाहिँ आधी आधी भाग बाढीको पर।
एकछिन के हाम्रो चाहिँ बहिनीले घाँस काट्दैछन्। हो यो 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 पहिले पहिले हामीले यो खान्थ्यौँ होइन र?
अँ यो खान्थ्यौँ नि त।
यसलाई के भन्छ अरे? काफल गेडी।
काफल।
म त अड्क्यो, म गएँ
कति छिटो खायो त नि, खाम पनि भनिनौ, कस्तो मन। बाँदरले चाहिँ ट्याप्प टिपेर काफ खाइसक्यो। ल ठिकै छ, केही भएन। म पनि त्यही काफल गेडीको लागि गएको थिएँ, यहाँ नजिकै आएको थिएँ गाइज, उहाँले चाहिँ ट्याप्प टिपेर खाइसक्नु भयो। हेर्नु त, यसैको लागि आएको त, मभन्दा छिटो खाइसक्नु भयो, घाँसै काट्न छोडेर खानुभयो उहाँले त।
ए दिदी,
ल ल ठिकै छ। ल ल हामी चाहिँ तल जाँदैछौँ। ल भाइ पनि जाँदैछन्, पर्दैन।
तपाईँले आउनु क्या?
तल बारीमा जाँदैछौँ गाइज। हेर्नु यहाँ एकदम अप्ठ्यारो छ, सोल्टिनाहरू एकदम सजिलै हिँड्नु होला है। दुईवटा दोकानको सर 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 हाल्दै जाँदा बल्ल रमाइलो हुन्छ।
अँ के
दुईवटा दोकान
कता हाल्ने यतापट्टि फाल्नु न,
हो, यहाँबाट यस्तै हाल्दै हाल्दै त्यस्तरी घुम।
कहाँ मैले।
हो त्यहाँ टुप्पोबाट हाल्दै हाल्दै यस्तरी घुमाउँछ सबै दिदीबहिनी अघि पछि भएर।
जाके हाल्दै हाल्दै जा। ल सबैले हाल त। कुरेर बस्ने।
दिदीले हाल्दै हुनुहुन्छ।
ल ल
ल
राम्रो कालो मोलो भन्ने भयो।
छि, गोबरमा काम गर्दा राम्रो हुन्छ है। सिरो थापा चाहिँ
हो तलको बारीमा चाहिँ यो सब हाम्रो बारी हो साथीहरू।
र म
वर्षको एकचोटि चाहिँ हामी सबै दिदीबहिनी भेट भएको छौँ।
त्यही भएर दिदीहरूलाई
देख्नु पनि भयो होला हाम्रो पाँच बहिनी दिदीबहिनीको फोटो देख्नु पनि भएको होला।
देख्नु भएको छैन मेरो भिडियोमा चाहिँ।
यो भिडियोमा नै कि अरू सङ्गीता विकेको टिकटकमा देख्नुभयो होला। ल सबैले चाहिँ नराम्रो भए पनि राम्रो मानेर हेरिदिनु।
दिदी दिदी उता हालिदिनु ल।
लाइक सब्सक्राइब के अरे
सब्सक्राइब सब्सक्राइब
सब्सक्राइब गरिदिनु होला। म त भन्न पनि आउँदैन गाइज। ल कस्तो लाग्छ एकदम टक्क राम्रो गरिदिनु होला।
अन्त हजुर हजुर हालिदिनु त्यहाँ।
ल ल ऊ अब ऊ पनि आउँदैछ, सक्कार आउँदैछ।
है
फेरि पनि हामी फेरि काफल गेडी खान्छौँ, खान जान्छौँ गाइज। जसले सक्छ त्यसरी खान्छ है। अघि त उहाँले सक्नुभयो, ट्याप टिपेर खाइसक्नुभयो।
हो र।
अहिले चाहिँ मैले खोज्दै हिँडेको छु, तर भेटिन्छ कि नै खै थाहा भएन। यता चाहिँ हुनुपर्ने हो गाइज, यतानिर एकदमै हुन्छ। चल गाई रोकेछ। ल हाम्रो फेरि पनि अब अलिकति रहेको छ यो तल।
हेलो गाइस,
मलाई राम्री गर है, नत्र नरा।
त्यसो नकिन त दिदी। हाम्रो सिरियलको आमा मम्मी, हाम्रो सिरियलको दिदी, ओ दिदी, सँग दिदी यता नि त
मम्मी।
नै मलाई
हेर्नु।
मलाई अनुहारै
दिदी त के अरे, दिदी त बालुवा उस गरेर खनेर गोठाएर आएको जस्तो है।
ए बाबु हिँडेको यति हिँड्ने
हेलो गाइस, म चाहिँ आज चाहिँ फेरि आइसकेँ यस भ्लगमा। त्यही हो, अब दिउँसो त्यो दिउँसो अहिले चाहिँ मैले भिडियो चाहिँ यो चाहिँ अविलग बनाएको थिएँ है। हजुरलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट। अनि त्यही हो, अब मेरो पनि भिडियो आउँदैछ, सम्पूर्णजनाले गएर हेरिदिनु होला। परदेशी जिन्दगी छोरोको च्याप्टर 2 सबैजनाले हेरिदिनु होला। यो भिडियो, यो भ्लगलाई पनि साथ सपोर्ट माया गरेर गरिदिनु होला है।